मान्य सभामुखज्यू, हामीले भन्दै आइराखेको प्रचलित भाषाअनुसार यो हिउँदे अधिवेशनको सुरुवात गर्न गइराखेका छौँ र यसको आज पहिलो दिनमा हामी शुभकामना व्यक्त गर्न यहाँ उपस्थित भइराखेका छौँ। म यो सन्दर्भमा सबभन्दा पहिला त हाम्रो बागमती प्रदेशका आम जनसमुदायहरूलाई, प्रदेशसभाका सबै माननीयज्यूहरूलाई, प्रदेश सरकार, सबै कर्मचारी, सबै पत्रकारदेखि सुरक्षाकर्मीदेखि सबै जनसमुदायहरूलाई म हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादी प्रदेशसभा बागमती दलको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र बागमती प्रदेशको जनताहरूको एउटा सार्वभौम थलो यो प्रदेशसभा, यसको सफलतासँग सिङ्गो बागमती प्रदेशको सफलता र असफलता, सरकारको सफलता र असफलता र हाम्रो यो प्रदेशसभाको पनि सफलता र असफलतासँग जोडिने विषय भएको हुनाले यो प्रदेशसभाको यो हिउँदे अधिवेशनको एउटा व्यवस्थित ढङ्गले, सुचारू ढङ्गले हामीले यो अधिवेशनलाई सफल बनाऊँ। म मेरो तर्फबाट पनि, दलको तर्फबाट पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँ धेरै कुराहरू राख्न चाहन्न, दुई चारवटा महत्त्वपूर्ण विषयवस्तुहरू म यहाँ राख्न चाहन्छु। सबभन्दा पहिलो कुरो त हामीले बनाएको नयाँ संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनको एउटा महत्त्वपूर्ण चरणमा हामी छौँ। यो पहिलो चरणको निर्वाचन सम्पन्न भएर 5 वर्ष कार्यकाल व्यतीत गरेर हामी अहिले यो दोस्रो कार्यकालको पहिलो वर्ष हामी यो पार गर्न लागिराखेका छौँ। यो सन्दर्भमा कयौँ चुनौतीहरू देखा परिराखेका छन्। पहिलो कार्यकालमा पनि सरकारलाई कयौँ चुनौतीहरू थिए। ऐन, नियम, कर्मचारी लगायतका कयौँ समस्याहरूको बिचबाट पहिलो कार्यकाल व्यतीत भयो र अहिले यो दोस्रो कार्यकालको यो पहिलो चरणमा पनि प्रदेश सरकार र यो प्रदेशसभा जुन ढङ्गले हामीले अगाडि बढाइराख्नु परेको छ, यो खास गरी सङ्घीयता कार्यान्वयनमा एउटा गम्भीर प्रकारका चुनौतीहरू देखा परिराखेका छन्। जानेर या नजानेर विभिन्न ढङ्गबाट सङ्घीयतालाई खास गरी विभिन्न कोणबाट एउटा प्रकारले चाहिँ काम गर्न नदिएर एउटा विभिन्न अब्स्ट्याकलहरू खडा गरेर अनि प्रदेशहरू असफल भए भन्न पार्न, त्यो भान पार्न खोजिएको छ। म यो सन्दर्भमा के भन्न चाहन्छु भने सरकार, प्रदेशसभा या सङ्घीय संसद, यो संसदीय प्रणालीका बारेमा यहाँ धेरै कुरा भनिरहनु पर्छ जस्तो लाग्दैन। संसदीय अभ्यासमा अभ्यस्त भएका धेरै राजनीतिक दलहरू यहाँहरू हुनुहुन्छ। आज एकातिर कार्यपालिका, अर्कोतिर व्यवस्थापिका, अनि त्यसपछि न्यायपालिका छ। न्यायपालिका सँगसँगै हाम्रा कतिपय सरकारले बनाएका संवैधानिक आयोगहरू छन्। आज ती कुन ढङ्गले अगाडि बढिराखेका छन्? एकले अर्कोलाई विभिन्न प्रकारले बन्देज लगाउने कामहरूमा बाधाहरू सिर्जना गर्ने, अवरोध सिर्जना गर्ने कुन ढङ्गले काम भइराखेको छ, यो हामी सबै राजनीतिक पार्टीहरूले बुझ्न जरुरी छ। के प्रतिपक्ष के सत्तापक्ष, आजको प्रतिपक्ष भोलिको सत्तापक्ष, आजको सत्तापक्ष भोलि प्रतिपक्षमा पुग्न सक्छ। त्यसकारण हिजोको अवस्था र आजको अवस्था, यो अधिवेशनको हामीले जति बेला बजेट ल्याइराखेका छौँ त्यो बजेट ल्याइराखेको बेलाको अवस्था र बजेट ल्याइसकेपछि अहिलेसम्मका घटनाक्रमहरू जुन ढङ्गले विकसित हुन खोजेका छन् र सरकारलाई अङ्कुश लाउनको निम्ति देशका विभिन्न संवैधानिक आयोगहरूलाई गुहार माग्दै, एउटा प्रकारले भन्यो भने अदालतलाई सम्म गुहार माग्दै एउटा सार्वभौम सत्ता, सार्वभौम संसदले गरेका नियमहरूलाई उल्लङ्घन गर्ने परिपाटी कहाँबाट सुरुवात भयो, कहाँबाट यस्ता चलखेलहरू भइराखेका छन्? सरकार कसको छ र त्यो सरकारले बेला बेलामा बिचबिचमा बजेट बाँडो भनेर एउटा प्रकारले यो प्रकारको व्यथिति भयो अनि संसदले त्यो पनि एउटा नियम बनाएर जनताले चुनेका प्रतिनिधिहरूले निर्वाचन क्षेत्रमा गरिराखेको खर्चको बारेमा कुन ढङ्गले प्रश्न खडा भएर विभिन्न आयोगहरूलाई गुहार्दै आज एउटा प्रकारले सरकार त्यो सङ्घीय संसद होस् या प्रदेश संसदलाई एउटा अवरोध गर्न खोजिराखेको छ। यो सन्दर्भमा म सबैको ध्यानाकर्षण गराउन चाहन्छु कि प्रदेश सरकारलाई या हाम्रो सङ्घीयतालाई अथवा प्रदेश यो चाहिँ हाम्रो सिङ्गो संसदलाई कुन ढङ्गको चाहिँ नियम कानुन मार्फत, कुन ढङ्गका व्यवधानहरू मार्फत हामीलाई बाँध्न खोजिएको छ, यो सबैले बुझ्न जरुरी छ। म गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु र हाम्रो प्रदेशसभा जो सार्वभौम संसदले गरेका विषयवस्तुहरू कार्यान्वयनका सन्दर्भमा सरकार जिम्मेवार छ, जिम्मेवार ढङ्गले अगाडि बढ्न चाहन्छ। यसका बाध्यता र व्यवस्थाहरू गम्भीरतापूर्वक हामीले बुझ्नुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु। म एउटा कुरा यहाँ राख्न चाहन्छु। प्रदेश सरकारले हामीले 6 वर्ष व्यतीत गर्दाखेरि पहिलो कार्यकालमा पनि हामीले सरकारका सत्तापक्ष भएर नै केही आवाजहरू उठाउने गरेका थियौँ। त्यो भनेको के हो भने हाम्रा क्षेत्रहरूमा हिजोको जुन प्रकारको विकास प्रणाली भयो, जुन ढङ्गले एउटा प्रकारको पहुँचको आधारमा बजेट जाने अनि जो मन्त्री भयो अथवा जो चाहिँ अलिकति पावरदार छ त्यसका क्षेत्रमा मात्रै बजेट जाने र अन्त बजेट नजाने प्रणालीको कसरी अन्त्य गर्न सक्छौँ र विकासलाई कसरी समानुपातिक हिसाबले सबैलाई तपाईँको समेटेर लिएर जान सक्छौँ भनेर हामीले आवाजहरू उठाएका छौँ। अहिले यो सन्दर्भमा यहाँ समय त धेरै छैन, म राख्न चाहन्छु कि कम्तीमा पनि सरकारले बेला बेला भन्दै पनि आएको छ कि सांसदहरूले अथवा आफ्ना जनप्रतिनिधिहरूले यहाँ बसेर बजेट माग्ने व्यथितिको हामी कहिले अन्त्य गर्न सक्छौँ र एउटा प्रणाली मार्फत, एउटा सिस्टम मार्फत ती चाहिँ त्यहाँको आवश्यकता अनुसार ती क्षेत्रहरूमा बजेट कसरी जाने व्यवस्था हामीले गर्न सक्छौँ, यतातिर हामीले ध्यान केन्द्रित गर्न जरुरी छ। यदि हामीले त्यो गर्न सकेनौँ भने यो प्रक्रिया अहिलेको जो प्रक्रिया भइरहेको छ फेरि अहिलेको प्रतिपक्षी सरकारमा आएर बसेर सरकार चलाए पनि यो व्यथितिको हामी अन्त्य गर्न सक्दैनौँ। त्यसकारण कुनै न कुनै ढङ्गका हाम्रा कमजोरीहरू छन् र ती प्रकारका सिस्टमबाट हामीले समानुपातिक हिसाबले हामीले न त बजेटको वितरण न त हामीले विकास निर्माण गर्न सक्छौँ। यो कुरामा म गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु र सरकारले एउटा सिस्टम पनि बसाल्न खोजेको छ कि कम्तीमा पनि स्थानीय तहहरूमा, प्रदेश निर्वाचन क्षेत्रहरूमा कुन प्रकारले कुन विधिबाट एउटा बजेट जाने सिस्टम र प्रणालीको विकास गर्ने हो, बेलैमा अहिलेकै यो हिउँदे अधिवेशनबाट यो सरकारले सुरुवात गरोस् र एउटा प्रकारको सिस्टम बसाल्नको निम्ति म ध्यानाकर्षण गराउन चाहन्छु। यसमा प्रतिपक्षको पनि एउटा प्रकारको चाहिँ सहयोगको म को निम्ति पनि म अनुरोध गर्न चाहन्छु। म यो प्रक्रिया सँगसँगै यो बजेट कार्यान्वयन, बजेट त्यसपछि वितरण, बजेट निर्माण, यो सँगसँगै यो सबै प्रक्रियामा सहभागी भइराखेको हिसाबले म के पनि भन्न चाहन्छु भने यो बागमती प्रदेश सरकारले जुन ढङ्गले बजेट निर्माण गरेर यहाँसम्म आएको छ, प्रदेश सरकारले आफ्नो एक वर्षको कार्यकालको एउटा पुस्तक पनि निकालेको छ, त्यहाँ अगाडि छ र प्रदेश सरकारले केही राम्रा कामहरू पनि सुरुवात गरेको छ। तर हाम्रा कतिपय चाहिँ समझदारीहरू अथवा कतिपय कुराहरूका कारणले ती छायामा पर्न खोज्दैछ। दीर्घकालीन महत्त्वका कुराहरू गर्दैछ प्रदेश सरकारले। 5 वर्षे योजना, गुरु योजना बनाएर प्रदेश सरकार अगाडि बढ्दैछ। त्यो महिलाको सन्दर्भमा होस्, त्यो दलितका सन्दर्भमा होस्, त्यो चेपाङहरूको सन्दर्भमा होस्, विविध ढङ्गले एउटा प्रकारको गुरु योजना बनाएर प्रदेश सरकार अगाडि बढ्दैछ। हामीले देखिराखेका छौँ। प्रदेश सरकार हिजोको हामीले देखेका थियौँ 5 वर्ष कार्यकालमा कृषिमा कति व्यथिति भयो, कुन प्रकारले अनुदान दियो, पहिले बजेटमा फलानु उपभोक्ता समिति अथवा फलानु उसलाई भनेर तोकेर पठाइन्थ्यो, त्यो प्रकारका व्यथिति अन्त्य गर्दै एउटा प्रकारको कृषिमा नयाँ आयाम थप्दैछ र कुन प्रकारले तपाईँको अनुदान दिने र त्यसलाई कुन ढङ्गले व्यवस्थित गर्न सकिन्छ, स्थानीय तहको सरकारसित प्रदेश कृषि मन्त्रालयले एउटा प्रकारको अन्तर्क्रिया गरेर अगाडि बढ्न खोजिराखेको छ र व्यवस्थित गर्न खोजिराखेको छ। यो कुरालाई हामीले अहिले प्रदेशवासीहरूलाई यो कुराको चाहिँ भ्रमबाट हामीले यो सरकारले गरिराखेको कामबाट हामीले अन्य कुरा मोड्नको निम्ति अथवा हामीले यसलाई डाइभर्ट गर्न हुँदैन भन्ने म कुरा राख्न चाहन्छु। कतिपय कुराहरू पूर्वाधारकै सन्दर्भमा प्रदेश गुरु योजना, प्रदेश सडक गुरु योजनाका साथ अब कुनै पनि स्थानीय तहका त्यो गाउँपालिकाको केन्द्र होस् या वडा अथवा रणनैतिक एउटा पालिकाबाट अर्को पालिका जाने त्यस्ता प्रकारका गुरु योजना, सडक गुरु योजना ल्याएर अगाडि बढ्न खोज्दैछ। त्यो भवनका सन्दर्भमा होस्, त्यो सामुदायिक भवनका सन्दर्भमा होस् अथवा विभिन्न ढङ्गले 5 वर्षे एउटा रणनीति बनाएर प्रदेश सरकार अगाडि बढ्न खोजिराखेको छ। स्वास्थ्यमा पनि नयाँ प्रकारको प्रदेशका चाहिँ अस्पतालहरूलाई स्तरोन्नति गरेर अर्को चाहिँ अगाडि बढ्न खोजिरहेको छ। निःशुल्कका कार्यक्रमहरू धेरै छन्। प्रदेश विश्वविद्यालयको स्थापना हुँदैछ, शिक्षामा नयाँ काम गर्न खोज्दैछ। त्यसकारण धेरै कुराहरू धेरै चाहिँ प्रदेश सरकारले आफ्ना चाहिँ रणनीतिक योजनाहरू पनि अगाडि बढाउन खोजिराखेको छ। त्यो रणनीतिक योजनाहरूलाई कार्यान्वयन गर्दै पुरा गर्दै एउटा विधि र सिस्टमको विकास गरेर हामीले यो प्रदेश सभालाई र बागमती प्रदेशलाई उत्कृष्ट प्रदेश सभा हामीले बनाउन जरुरी छ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, म यो सन्दर्भमा के भन्न चाहन्छु भने हाम्रो चाहिँ प्रदेशको प्रदेश सभाको एउटा सार्वभौम जो अधिकार छ, यो सन्दर्भमा हाम्रा बेमेलहरू छन्, हाम्रा चाहिँ सहमतिका कार्यान्वयनमा अप्ठ्याराहरू छन् भने त्यसलाई फुकाउने एउटा सार्वभौम एउटा थलो भनेको प्रदेश सभा हो। त्यसकारण यो प्रदेश सभाबाट हामी बाहिर गएर अरू समस्याको हामी हल गर्न सक्दैनौँ। म सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु, हाम्रा सहमतिका कुराहरू होस् या बजेट निर्माणसँग सम्बन्धित कुराहरू होस् अथवा योजना निर्माणसँग सम्बन्धित कुरा होस् अथवा विभिन्न प्रकारका हाम्रा चाहिँ त्यो समितिका सभापति निर्वाचित गर्ने सन्दर्भमा होस् अथवा जे पनि हामीले सहकार्य गरेर हामी एक अर्कामा एक प्रकारको चाहिँ राम्रो तपाईँको समझदारी कायम गरेर अगाडि बढ्न सक्दा मात्रै हामी सफल हुने हो। हामी सफल हुने भनेको प्रतिपक्ष पनि सफल हुने हो, सत्तापक्ष पनि सफल हुने हो। त्यसो भएको हुनाले एउटा प्रकारको चाहिँ जुन प्रकारका यी समस्याहरू देखिराखेका छन् त्यो एउटा समाधान गर्ने थलो भनेको यो प्रदेशसभा हो, यो संसद हो, यो हाउस हो। त्यसकारण यसलाई हामीले गत्यारोध गरेर यसलाई हामीले चाहिँ चल्न नदिएर अथवा यसलाई हामीले कमजोर बनाएर हाम्रा समस्याहरू हल हुँदैनन्। त्यसकारण यहाँबाट हामीले सबै समस्याको समाधान खोज्नुपर्छ। त्यसको निम्ति सरकार तयार हुनुपर्छ कि हाम्रो सार्वभौम संसदले गरेका निर्देशनहरू, सार्वभौम संसदले लिएका निर्णयहरू अथवा यहाँबाट पारित भएका कुराहरूलाई सरकार कार्यान्वयन गर्न प्रतिबद्ध हुनुपर्छ। त्यसकारण सरकारलाई प्रतिबद्धता दिलाउने सन्दर्भमा हामी सत्ता पक्ष र प्रतिपक्ष हामी एकै ठाउँमा आइपुगेका छौँ। हाम्रा समस्याहरू एकै छन्, हाम्रा मागहरू एकै छन्। यहाँ प्रमुख प्रतिपक्षी दलको नेताले राख्नुभएको छ, त्यो सबैका हाम्रा आवाजहरू एउटै हुन्। त्यसकारण हामी धेरै टाढा छैनौँ, हामी नजिकै छौँ। नजिकै भएको हुनाले हामीले यो वा त्यो बहानालाई यो सङ्घीयतालाई कमजोर पार्ने, प्रदेश सभाको औचित्यमाथि प्रश्न खडा हुने गरी यो हाउसलाई हामीले एउटा प्रकारले अगाडि बढ्न दिएनौँ भने प्रश्न हामी सबैतिर खडा हुन्छ, प्रश्न सरकारतिर मात्रै खडा हुँदैन। त्यसो भएको हुनाले हामी यहाँबाट एउटा निकास निकाल्नुपर्छ, यहाँबाट एउटा सहमति कायम गर्नुपर्छ र यहाँबाट हामी सबै यहाँ भएका उपस्थित भएका राजनीतिक दलहरूको बिचमा एउटा उच्च स्तरको चाहिँ समझदारी कायम गरेर अगाडि बढ्नको निम्ति हामी सबै सत्तापक्षका दल पनि हामी तयार छौँ। त्यसकारण यो कुराको म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। यो त्यस अर्थमा यो अधिवेशन पनि एउटा प्रकारले सफल भएको हुनेछ। हामी पहिलो वर्षमा छौँ, अझै 4 वर्ष व्यतीत गर्नुपर्नेछ। त्यसकारण सरकारलाई पनि एउटा मागले मात्रै जाँडो जाँदैन भन्ने यहाँहरूकै उक्तिलाई सापट्टि लिने हो भने पनि हामी चाहिँ अब नीति कार्यक्रम बजेटदेखि लिएर भोलिका 4 वर्ष पनि राम्रो ढङ्गले प्रदेश सभालाई सुचारू हिसाबले अगाडि बढाउनको निम्ति सरकार, सत्तापक्ष र हाम्रो चाहिँ सबै यो प्रदेशसभा हाम्रो दल नेकपा माओवादी केन्द्रको प्रदेशसभा दल त्यसको निम्ति वातावरण बनाउनको निम्ति तयार छ। त्यो वातावरण बनाउनको निम्ति यहाँहरू सबैले एउटा महत्त्वपूर्ण भूमिका खेलेर यो प्रदेशसभालाई अगाडि बढाउँ र एउटा प्रकारको समझदारी र एउटा प्रकारको चाहिँ जुन प्रकारका कानुनी व्यवधानहरू छन् भने पनि त्यो कानुनी व्यवधान चाहिँ अन्त्य गर्ने अथवा त्योबाट एउटा सरकारलाई बाटो देखाउने निकाय पनि थलो पनि यही भएको हुनाले यहाँबाट हामीले त्यो प्रकारको चाहिँ सरकारलाई, कर्मचारी संयन्त्रलाई या जजोलाई हो यहाँबाट हामी यो तरिकाले कानुनी बाधा व्यवधान फुकाउन सक्छौँ भनेर हामी देखाउन सक्ने एउटा बाटो निर्माण गर्ने थलो भएको हुनाले यो थलोबाट एउटा सहकार्यको र समझदारीको नयाँ वातावरण सिर्जना गरौँ भन्ने कुराको भनाइहरू राख्दै यो अधिवेशन सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद। अभिवादन।